त्यहाँ चाहिँ अब ग्रेनेड फाले फाले गरिदिन्छ होइन, ओह्रालो के ओह्रालो, अनि स्यात्त फेरि भिर के।
ओह्रालो थियो होला।
हेर्नुहोस्, आफ्नो मात्र नभएर अरूलाई पनि हेर्दाखेरि जस्तै शहीद परिवारलाई होइन, अपाङ्ग साथीहरूलाई होइन, अब कि अब म चाहिँ कि ढल्छु कि चाहिँ देशलाई चाहिँ एउटा मुक्ति दिलाउँछु भनेर नै म चाहिँ लागेको हो।
हजुर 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 हजुर
कृष्ण भिरको त्यो बजारलाई चरौली बजार भन्दो रहेछ, त्यहाँबाट एउटा पुल छ, उतापट्टि गोर्खा पऱ्यो होइन, यता धादिङ पऱ्यो।
हजुर हजुर
त्यो पुललाई चाहिँ क्रसिङ गर्ने बेला म ठ्याक्कै चाहिँ लगभग 5 मिटर गइसकेपछि म स्वात्तै फेन्ट भयो क्या। म तल खोलामा गइसकेको थिएँ, म पौडी खेलेर पनि जान सक्छु भन्ने लागिरहेको थियो मलाई, गण्डकी ऊ होइन, गण्डकी त्यो ऊ। अनि पछि चाहिँ चौधरी दाइले कहाँ जान्छ भनेर माथि ल्याएर त्यो दाइ चाहिँ अब धुरिहाल्नु भयो होइन, गइहाल्नु भयो। पछि म फ्यात्त ढल्ने बेला दाइले चाहिँ मलाई एकदम सहयोग गर्नुभयो। घुम्तिनेर चाहिँ ड्याङ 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 हान्छ होइन, त्यहाँ फेरि लुकिहाल्छ कि। उतापट्टि साथीहरूले फेरि डिफेन्स दिइराख्नु भएको छ। जस्ट पाल्नपट्टि गइसकेपछि अलि चाहिँ अब बच्यो भन्ने चाहिँ मलाई कन्फर्म भइसक्यो कि। केन्द्रीय कार्यालयमा जाने भनिसकेपछि त्यहाँ विभाजन गर्यो होइन। अनि म चाहिँ किरण सरसँग चाहिँ उहाँको अब मतलब अङ्गरक्षक भएर नै काम गरेँ।
ए मोहन वैद्य।
हजुर, मोहन वैद्य। अब बाहिरी अनुभव भन्दा पनि कोठे अध्ययन चाहिँ धेरै गर्नुहुन्थ्यो क्या उहाँले। तपाईँको उहाँसँग म रहने बेला 59,000को पुस्तकहरू किनेर मैले एकजनाले पनि नउठाउन सक्ने के। उहाँ त सायद त प्रायः 2 घन्टा सुन्नुहुन्थ्यो होला, अरूभरि चाहिँ त्यो किताबै चाहिँ अध्ययनै गर्नुहुन्थ्यो।
2 घन्टा मात्रै अध्ययन गर्ने लेख्ने।
दुईवटा चाहिँ गाडी चाहिँ एम्बुसमा पारियो होइन, 8.5 जना कति चाहिँ मर्नुभयो रहेछ आर्मीहरू।
हजुर हजुर हजुर
हतियार चाहिँ कब्जा भएर साथीहरू चाहिँ लाग्नुभयो। लागिसकेपछि हामी चाहिँ अलिकति पछाडि थियो, अलिकति हाम्रो कमान्डर मतलब कन्डिसन अलिक कम भएको कारणले गर्दाखेरि हामी चाहिँ अलिकति पछाडि पऱ्यो कि। आइसक्यो भन्ने कुरा भइसकेपछि त अब खाना कसैले खाना फाल्ने होइन, हतियार अब तयारी अवस्थामा बस्नु पऱ्यो। दोहोरो भिडन्त भएपछि एउटा गाडी स्वात्तै चाहिँ ब्याक भएर फर्किहाल्यो क्या तपाईँको, एउटा दुईवटा पऱ्यो, अरू चाहिँ भागिसक्यो के।
ए दुईटा चाहिँ पर्यो।
तपाईँ त कोही त सायद उसमा नदीमा पनि हाम फाले होला नि के सेनाले, आर्मीहरूले।
आज हामी लडाइँको वृत्तान्त सुन्ने क्रममै छौँ र भाबाङ गाउँपालिका वडा नम्बर 5 मजबाङ भन्ने ठाउँमा आइपुगेका छौँ।
मजबुत।
जनमुक्ति सेना जस्तै मानिने खाइलाग्दो म उहाँसँग कुराकानी गर्न चाहन्छु। हाम्रो भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। दाई नमस्कार, आराम हुनुहुन्छ दाई?
नमस्ते। हजुर, आरामै।
अब खास तपाईँको परिचय यताउति सबै मैले नै भनिदिनु पर्ने, तर तपाईँको मुखबाटै सुनौ भनेर मैले त्यसलाई थाँती राखेँ।
हजुर हजुर, ठिक छ, धन्यवाद। मेरो चाहिँ वास्तविक नाम चाहिँ कर्णबहादुर घरती मगर हो।
हजुर,
पार्टीको नाम चाहिँ अभ्यास हो।
अभ्यास।
हजुर, अभ्यास।
पूर्व जनमुक्ति सेनाको कुन तहमा काम गर्दै हुनुहुन्थ्यो तपाईँ?
म चाहिँ तपाईँको फर्मेसनमा गइसकेपछि अब सेक्सन भिसी, सेक्सन कमान्डर हुँदै पिएलभिसीसम्म त्यहाँसम्म पुगेको थिएँ।
हजुर। ए भिसी हुने बित्तिकै अब समायोजन र अवकाश रोज्नुपर्ने भयो, अनि तपाईँ चाहिँ कुन रोज्नुभयो?
हजुर हजुर, हुनुपर्ने भयो। म चाहिँ यस्तो भयो, अब घरायसी समस्याले गर्दाखेरि अब शैक्षिक योग्यता पनि अलिक कम होइन, त्यही भएर अब घरमा समस्या भएकोले मैले शैक्षिक अवकाश नै रोजेँ।
हजुर हजुर हजुर। ए जे होस् 5 लाख लिएर फर्किनु।
शैक्षिक अवकाश। हजुर हजुर, एकदम एकदम।
अनि अलिकति थोरै यो कुरा गरौँ, त्यसपछि लडाइँ कुरा सुनौला।
हजुर हजुर,
धेरै मानिसहरू त स्वैच्छिक अवकाशमा आएर त्यो 4-5 लाख रुपियाँ ल्याएको पैसा कसैले जाँड खाए, कसैले रक्सी खाए, कसैले कसरी उडाए, कसैले तस्करीमा लाए भन्ने मान्छेको आरोप हुन्छ नि।
हो, हजुर हजुर, हो, हो।
तपाईँ एउटा जनमुक्ति सेना कसरी मेन्टेन गर्नुभयो?
यो म त्यस्तो अब मतलब मैले आफ्नै प्रायोजनको लागि सही ठाउँमा नै प्रयोग गरेँ त्यो पैसा होइन।
ए हजुर हजुर।
अब त्यस्तो अब जहाँ रक्सी होइन, भाटा मुङ खाने होइन, त्यस्तो अब हुनु त अब यी कुलट पनि थिएन त्यतिखेर।
त्यस्तो कुलट पनि थिएन होला तपाईँहरूमा?
अहिले अब हो काँचो थियो, त्यही भएर अब अहिले त अलिकति बुढेसकाल लागिसक्यो होइन, त्यही भएर पनि हजुर हजुर, त्यही भएर पनि अब के गर्ने, अलि बिहान साँझतिर एक बुड्का खाइन्छ होइन, के गर्ने अब हजुर कामको सिलसिलामा अब त्यसै खानेकुरो भएन, अब भोज भत्यारमा खानेकुरो भयो, त्यसरी चाहिँ गरिन्छ।
उमेरले पनि अलि काँचै हुनुहुन्थ्यो होला। अहिलेको अवस्था छुट्टै पनि छ। कामको सिलसिलामा। हजुर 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 हजुर।
अनि तपाईँ चाहिँ कति सालमा जनमुक्ति सेनामा भर्ती हुनुभएको थियो दाइ?
म 2058 सालमा लगभग अन्तिमतिर 2058 10 महिनातिर चाहिँ भूमिगत भएको हो।
ए ठ्याक्कै याद रहेछ तपाईँको।
हजुर हजुर।
अनि यो छोड्ने बेलामा को हुनुहुन्थ्यो घरमा? आमा, बुढी?
म चाहिँ बाल्यकालमै बुवा चाहिँ बित्नुभयो होइन।
हजुर,
उहाँको चाहिँ बिताइ पनि इन्डियाको चाहिँ गढवालमा बित्नुभयो के होइन। त्यसपछि म त्यतिखेर 12 वर्षको थिएँ होला होइन।
जम्मा?
हजुर, 12 वर्षको थिएँ। अनि म त्यतिखेर अब 3 कक्षामा पढ्दा पढ्दै अब 4 को चाहिँ इक्जाम दिइसकेपछि म फेरि घरमा चाहिँ अलिकति समस्या थियो होइन।
हजुर हजुर।
अब त्यसलाई टार्नुको लागि म इन्डिया पसेँ होइन।
ए 12 वर्षमै पस्नुभयो।
हजुर।
ओहो,
अनि त्यसपछि इन्डिया गएपछि एउटा अङ्कल हुनुहुन्थ्यो, अब एउटा घरमा लगाइदिनु भयो क्या होइन।
हजुर हजुर।
अब त्यही त हो, अब गोबर सोर्ने, अब बोक्ने होइन।
सानो बच्चाले के गर्न सक्छ र अरू त होइन।
हजुर हो, त्यही भएर अब म 3 वर्ष चाहिँ त्यहाँ बसिसकेपछि मम्मी पनि फेरि अर्को विवाह भयो के, अर्को विवाह चाहिँ गर्नुभयो।
ए हजुर, लगभग 15 वर्ष हुने बेलामा।
हजुर हजुर। त्यसपछि अब यहाँ चाहिँ अब हगवाला जस्तै अब ठुलबाहरूले ठुलाआमाहरूले अब तेरो मम्मी पनि यस्तो भयो भनेर चिठी गयो होइन। चिठी गइसकेपछि म आएँ।
हजुर हजुर।
अनि मैले फेरि अब विवाह सिवाह गरिसकेपछि बल्ल चाहिँ आफ्नो घर जम्मा चाहिँ ऊ भयो।
हजुर। ए
बसिसकेपछि फेरि अब त्यतिखेर त अब जनयुद्धको छ्यापछ्यापी होइन, अब एउटा होल्ट्यामर अनिवार्य हुनुपर्छ भन्ने कुरो भयो।
हजुर हजुर।
अब त्यसो भयो भने म मेन फोर्समै जान्छु भनेर म चाहिँ त्यतिखेर जनमलिसिया थियो।
ए
अब जनमलिसियामा चाहिँ 2-4 महिना बस्यो। त्यसपछि स्क्वाड थियो, स्क्वाडमा पनि अब 3-4 महिना जति बस्यो। त्यसपछि यो विशेष जिल्लाको जब 5वटा स्वतन्त्र कम्पनी बने त्यसमा सी कम्पनीमा परेको थिएँ म होइन।
हजुर हजुर। ए सिधै जनमुक्ति सेनामा गइहाल्नुभयो।
त्यही भएर हजुर त्यहाँबाट चाहिँ अब तत्कालै फेरि गण्डक जानुपर्ने भयो। विशेष जिल्लाको सी कम्पनी चाहिँ सँग गण्डकतिर गएँ।
गण्डकतिर लाग्यो। सुरुमा जाने बेला के दाइ अहिलेको यो ड्रेस लाउनु भएको छ, यस्तो ड्रेस दिएको थियो कि थिएन त्यति बेला?
हजुर। अब यस्तो हुँदो रहेछ भाइ, अब सुरुमा चाहिँ दिनु भएन, पछि लगभग मेन फोर्समा गएपछि अब ड्रेस अब ठ्याक्कै अब सिलाएको हुँदैन होइन, साइज नाप्नु पर्ने होइन, त्यही भएर अलि ढिलो आएको थियो।
हजुर हजुर हजुर। ए तपाईँले कस्तो महसुस भयो हिजो गाउँमा जन्मेको, सिभिलमा हिँडेको मान्छे, त्यही पनि अब सानोमा दुःख पाउनु भएको रहेछ धेरै, आमा बुवा बित्नु भएको, आमा पनि बाहिरिनु भयो, अनि तपाईँ सानैमा परदेश जानुभएको रहेछ।
4-5 महिना अलि ढिलो आएको थियो। हजुर। हो। हजुर हजुर। हजुर।
त्यस्तो मान्छेको मनमा के खेल्यो ड्रेस लाउने बेलामा, हतियार बोक्ने बेलामा?
म यस्तो सोच्छु कि अब मलाई कस्तो लाग्यो भने अब सबै होइन, अब आफ्नो मात्र नभएर अरूलाई पनि हेर्दाखेरि जस्तै शहीद परिवारलाई होइन, अपाङ्ग साथीहरूलाई होइन, अब कि अब म चाहिँ कि ढल्छु कि चाहिँ देशलाई चाहिँ एउटा मुक्ति दिलाउँछु भनेर नै म चाहिँ लागेको हो।
हजुर हजुर। हजुर हजुर। तपाईँ जस्तै उमेरका साथीहरू पनि हुनुहुन्थ्यो?
हुनुहुन्थ्यो।
ए झन् उत्साह पनि भयो, म जस्तै साथीहरू पनि हुनुहुन्छ भन्ने पनि भयो।
हजुर हजुर हजुर। हामी चाहिँ अब लगभग दोस्रो लडमा निस्किसकेपछि हाम्रो पछाडि भाइहरू पनि जोडिनु भएर रहेछ क्या, जनमुक्ति सेनामा आउनु भयो रहेछ, मलाई खुसी लाग्छ होइन।
ए हजुर हजुर।
त्यही भएर अब जस अब यो गाउँमै पनि अब 2जना शहीद हुनुभएको छ होइन। अब शहीद गुलाब अनि यात्री चाहिँ बहिनी, उहाँको चाहिँ गण्डक अभियानमै चाहिँ कपिलवस्तुमा हो क्या हो, उहाँलाई चाहिँ त्यहाँ शहीद हुनुभयो होइन।
ए
तिनीहरूलाई अब उ गर्दै गर्दा म पनि अब लाग्छु भन्ने हिसाबले म चाहिँ जनमुक्ति सेनामा भर्ना भएको थिएँ।
अब जीवनमा सम्झिरहनु पर्ने डरलाग्दो होला, घटलाग्दो होला, अथवा अनौठो होला, अथवा एकदमै अप्ठ्यारो प्रेसर भएको होला, त्यो लडाइँको कुरा सुनौँ दाइ।
हजुर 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 हजुर। अब लडाइँ त धेरै अब ठाउँमा चाहिँ पर्यो होइन। मेरो जीवनमा कहिले नभुल्न सक्ने लडाइँ भनेको कृष्ण भिर नै हो।
कृष्ण भिरमा हुनुहुन्थ्यो तपाईँ?
हजुर, कृष्ण भिरमा हामी चाहिँ अलिकति ब्लकिङमा थियो।
ए हजुर
ब्लकिङमा अब तपाईँको रनिङ गरेर लगभग 1 घन्टा गरिसक्यो होइन। कृष्ण भिरको त्यो बजारलाई चरौडी बजार भन्दो रहेछ, त्यहाँबाट एउटा पुल छ, उतापट्टि गोर्खा पऱ्यो होइन, यता धादिङ पऱ्यो।
हजुर हजुर।
त्यो पुललाई चाहिँ क्रसिङ गर्ने बेला म ठ्याक्कै चाहिँ लगभग 5 मिटर गइसकेपछि म स्वात्तै फेन्ट भयो क्या।
तपाईँ?
हजुर, फेन्ट भयो, मेरो हतियारसँगै फेन्ट भइसकेपछि एकजना चौधरी दाई दाङको हुनुहुन्थ्यो, उहाँले चाहिँ लतार्दै लग्नुभयो क्या। अनि त्यहाँ फेरि त्यहाँ चाहिँ कस्तो छ भने चरौडी बजार छ, त्यहाँबाट त्यो यस्तो घुम्ती छ क्या, तपाईँको उताबाट हान्दैछ, उताबाट साथीहरूले डिफेन्स नदिएको भए सायद म त्यहाँ सिद्धिन्थेँ होला। त्यसरी चाहिँ मेरो
खास कसरी हो त्यस्तो लड्दा लड्दै त्यो ढल्नुभयो?
भन्दा पनि तपाईँको रनिङमा अलिकति मोटो ज्यान थियो होइन, अनि त्यही भएर पनि अब हजुर प्रेसर बढ्यो।
रनिङ गरेर? ए हजुर हजुर, प्रेसर बढ्यो। अँ
त्यसपछि अब अरू साथीहरू त गइसकेका थिए, म त झन् अब त्यो पुलै तर्नुपर्छ भन्ने पनि लागेको थिएन के। एकजना म तल खोलामा गइसकेको थिएँ, म पौडी खेलेर पनि जान सक्छु भन्ने लागिरहेको थियो मलाई, गण्डकी ऊ होइन, गण्डकी त्यो ऊ।
अँ
अनि पछि चाहिँ चौधरी दाइले कहाँ जान्छ भनेर माथि ल्याएर त्यो दाइ चाहिँ अब धुरिहाल्नु भयो होइन, गइहाल्नुभयो।
अँ
पछि म फ्याट्ट ढल्ने बेला दाइले चाहिँ मलाई एकदम सहयोग गर्नुभयो। अनि अरुण दाइलाई मैले अझ पनि सम्झिरहेको छु।
त्यसो भए ओहो हो, भनेपछि उता दुश्मनले तपाईँलाई खेड्या छ,
हजुर हजुर, खिलिरहेछ, पछाडि त हान्दैछ त, त्यो त तपाईँको हानिरहेछ।
नजिकै आयो कि?
नजिकै भन्दा पनि तपाईँको त्यो चरौटी बजार छ नि, त्यो यस्तो घुम्ती छ नि, घुम्तीनेर चाहिँ ड्याङ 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 हान्छ होइन, त्यहाँ फेरि लुकिहाल्छ कि।
अँ हजुर हजुर, अँ
उतापट्टि साथीहरूले फेरि डिफेन्स दिइराख्नु भएको छ, डिफेन्स आइरहेछ नि त।
हजुर हजुर, तपाईँहरू काट्नुपर्ने कता, गोर्खातिर लाग्नुपर्ने हो कि?
हजुर गोर्खातिर उता चाहिँ त्यो चरौटी बजार पुलबाट चाहिँ उता लाग्नुपर्ने होइन। अनि उसले चाहिँ हानिरहेछ, मतलब तल चाहिँ भुइँमा छैन के, त्यो गाडीमा त्यो के भन्छ त्यो अहिले पनि मैले भुलेँ त्यो।
तर तपाईँहरूको पछाडिबाट उसले खेडिरहेछ। अँ ए
हजुर हो, बख्तरबन्दले हानिरहेछ के त्यसले, हजुर हानिरहेछ होइन।
बक्टर बन्डले। अँ ए अँ
त्यही भएर त्यहाँ चाहिँ मेरो
अब ढले पछाडि उहाँले तपाईँलाई लिनुभयो, त्यसपछिको कुरा सुनाइदिनुहोस्।
त्यहाँ ढलिसकेपछि अब म लगभग पुल क्रस गरिसकेपछि आइसकेको थिएँ म।
कतिखेर होसमा आउनुभयो तपाईँ? ए उहाँले लतार्दै ल्याउनु भयो त्यसपछि?
हजुर लतारेर ल्याउनु भयो।
अँ अँ
अनि त्यही भएर अब जस्ट पाल्नपट्टि गइसकेपछि अलि चाहिँ अब बच्यो भन्ने चाहिँ मलाई कन्फर्म भइसक्यो कि होइन।
अँ फेरि अलिकति सास दिनु पनि भयो होला।
सास अलिकति विश्राम गरियो।
अँ
त्यसपछि झोला सोलाहरू आफ्नो हतियारहरू जिम्मा दिनुभयो साथीहरूले।
अँ हजुर हजुर, अँ
अनि हामी चाहिँ अब उकालोतिर लाग्यौँ।
अनि तपाईँको लडाइँ भएन त्यहाँ? त्यसो भए तपाईँले लडाइँ गर्नु भएन?
हजुर लडाइँ मतलब हामीले एम्बुस बिछाएको थियौँ त्यहाँ होइन, एम्बुस चाहिँ पुरिसकेको थियो होइन।
हजुर हजुर, अँ
पुरिसकेपछि हामी यता चितवनबाट उता जाने गाडीलाई ब्लकिङको लागि चाहिँ त्यहाँ हामीलाई रोकेको थियो कि, मतलब त्यहाँ खटाएको थियो हामीलाई।
हजुर हजुर, अँ
अनि खटाइसकेपछि साथीहरू
फायर नचल्दै तपाईँ फेन फुन्नुभयो?
होइन फाइट चलिसकेको, सफल भइसकेको, कारबाही सफल भइसकेको, साथीहरू अगाडि क्रस गरिसक्नुभयो होइन।
ए ए अँ अँ अँ
हामी चाहिँ यो ब्लकिङ ग्रुप चाहिँ के भयो भने पछाडि रहियो होइन, कोर्डिनेसन अलि राम्रो भएन हाम्रो बिचमा।
हजुर हजुर, अँ अँ अनि दौडिने बेला त्यस्तो भयो।
हजुर
ऊ आइसकेपछि आक्रमण गर्नुभयो कि?
होइन होइन, ऊ आइसकेपछि आक्रमण भएकै हो।
अँ अँ
आइसक्यो। अनि दुईवटा चाहिँ गाडी चाहिँ एम्बुसमा पारियो होइन, 8.5 जना कति चाहिँ मर्नुभयो रहेछ आर्मीहरू।
हजुर हजुर, अँ अँ अँ
अनि त्यसपछि 10-12वटा जति इन्सास हतियार चाहिँ कब्जा भएर साथीहरू चाहिँ लाग्नुभयो।
हजुर, अँ
लागिसकेपछि हामी चाहिँ अलिकति पछाडि थियो, अलिकति हाम्रो कमान्डर मतलब कोर्डिनेसन अलिक कम भएको कारणले गर्दाखेरि हामी चाहिँ अलिकति पछाडि पऱ्यो कि।
अँ
अनि अब त्यहाँबाट चाहिँ त्यो बजार जान कमसेकम पनि 40 मिनट लाग्थ्यो होइन रनिङमै।
ओहो, टाढा रहेछ। अँ
त्यही भएर अब यताबाट गएन कि उताबाट काठमाडौँबाट आयो के तपाईँको, त्यही भएर चाहिँ हामी अलिकति ऊ भयो कोर्डिनेसन चाहिँ।
ए अँ अँ अब त्यो आक्रमण गर्नेको सिलसिला हुन्छ नि, तपाईँहरू त लुकेर बस्नु भएको थियो होला, ऊ चाहिँ गाडीमा आइरहेको थियो।
हजुर हजुर लुकेर नै गाडीमा आइरहेको थियो, गस्तीको लागि आइरहेको थियो।
अँ
हामीले तल चाहिँ एम्बुस चाहिँ बिछाएर राति राति त्यो गरेर तपाईँको लगभग हजुर माइन अनि बिछाएर हामी लगभग 4 बजीतिर खाना खाइरहेको थियौँ क्या होइन।
अँ माइन बिछाउनु भयो। अँ अँ अँ
आइसक्यो भन्ने कुरा भइसकेपछि त अब खाना कसैले खाना फाल्ने होइन, हतियार अब तयारी अवस्थामा बस्नु पऱ्यो होइन।
अँ अनि पड्काउने ग्रुपमा को थियो?
त्यही भएर अब यसमा अब 3वटा एसाल्ट हुन्छ के अरे होइन।
हजुर हजुर, अँ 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 हजुर,
अब फर्स्ट एसाल्ट अनि सेकेन्ड रिजर्भ होइन, अनि ब्लकिङ। म त्यतिखेर अब ठ्याक्कै चाहिँ मैले फायर त गरिनँ, आइपरे त अब गर्नु पर्थ्यो होला।
अँ हजुर हजुर, अँ
हाम्रो ग्रुपमा कति 7 जनाको टिम थियो, हामीले एक फायर पनि हामीले खोलेनौँ त्यतिखेर।
अँ
आएपछि अब यताबाट ब्लकिङमा गएपछि खोल्ने कुरो हो।
अँ
साथीहरू हामीभन्दा लगभग 10 मिनट अलि अगाडि नै हुनुहुन्थ्यो उहाँहरू।
हजुर हजुर, अँ
त्यही भएर जे होस् त्यो
तपाईँले सुन्नुभयो होला नि त्यहाँको चित्र के कस्तो भइरहेको थियो, कसरी फायर खोल्यो?
हजुर हजुर त्यहाँ त अब किसिमै भयो नि त। अब फायर खुलिसकेपछि त अब
सुरुमा त एकैचोटि पड्क्यो होला नि कि पर्रै भएर?
होइन माइन्ड पड्किसक्यो, अब फायर चाहिँ भइसक्यो, दुवैतिर फायर खुलिसकेपछि।
अँ माइन पड्केपछि उनीहरू पनि निस्केर फायर गर्यो।
हजुर अब उहाँहरू चाहिँ गाडीमा थियो के अरे होइन, उनीहरू गाडीमा भइसकेपछि उनीहरूले पनि गर्ने कुरो भयो, हाम्रो साथीहरूले पनि अब त्यहाँ हान्ने कुरो भइहाल्यो।
अँ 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 डोरो भिडन्त।
हजुर दोहोरो भिडन्त भएपछि एउटा गाडी स्वात्तै चाहिँ ब्याक भएर फर्किहाल्यो क्या तपाईँको।
ए दुईटा चाहिँ पर्यो।
एउटा दुईवटा पर्यो, अरू चाहिँ भागिसक्यो के। तपाईँ त कोही त सायद उसमा नदीमा पनि हाम फाले होला नि के सेनाले, आर्मीहरूले।
ए तपाईँले देख्नुभयो त्यो?
आर्मी हजुर
ए अब त्यो लडाइँपछि तपाईँ चाहिँ बाहुनडाँडाको लडाइँमा सहभागी भयो भनेर अगाडि भन्दै हुनुहुन्थ्यो, त्यहाँको कुरा सुनाऊ।
हजुर। अब यो बाहुनडाँडा अलिकति पहिलेको हो होइन।
ए हो, अहिले दाइ तपाईँ प्रत्यक्ष गोली चलाएको पनि हो त्यहाँ बाहुन डाँडामा?
कृष्ण म चाहिँ हामीलाई माथि नै जान्दिनँ के तपाईँको बाहुनडाँडामा कोही साथी पनि माथि लगभग जाने।
बन्दैनमा पनि लड्नु मात्रै त्यहाँ
त्यहाँ त अब जान त गइयो, सेकेन्ड एसाल्टमा थियो, फर्स्ट एसाल्टलाई भित्रै पस्न दिन्न हेर्नुहोस्। त्यहाँ चाहिँ अब ग्रेनेड फाले फाले गरिदिन्छ होइन, ओह्रालो के ओह्रालो, अनि स्यात्त फेरि भिर के हेर्नुहोस् भिर।
ओह्रालो थियो होला त्यतिखेर लडेको साथी ढल्यो होला नि त्यतिखेर।
त्यतिखेर अब साथीहरू धन्नु भएको थियो लगभग।
अनि तपाईँको त्योभन्दा अगाडिको लडाइँहरू छ?
अब त्यो भन्दा मेरो फर्स्ट लडाइँ चाहिँ चनौटा हो होइन, कपिल वस्तुको चनौटा।
हजुर हजुर
अनि सेकेन्ड लडाइँ चाहिँ मेरो अब दाङको कोइलाबास होइन, प्रहरी इलाका प्रहरी हो।
हजुर।
त्यसपछि अब छिटपुट लडाइँहरू त जस्तै अब यहाँ दुम्लामा पनि परियो होइन, दुम्ला भयो, अनि तपाईँ स्याङ्जाको चित्रे भन्ज्याङमा होइन त्यहाँ पनि परियो होइन।
चित्रे भन्ज्याङमा तपाईँ हुनुहुन्थ्यो?
हजुर म थिएँ।
ल चित्रे भन्ज्याङको कुरा सुनौँ।
हामीलाई त अब त्यहाँ अब आकाशबाट नै त्यो ऊ भइदियो के,
सुरुमा फायर कसरी भयो त्यहाँ भन्नुहोस् त।
हामी खाना पकाइरहेको थियौँ होइन।
हजुर।
अब चहलपहल अलि बढी नै थियो होइन हाम्रो साथीहरूको। पहिला चाहिँ
कति थियो फोर्स त्यहाँ? कम्पनी थियो कि ब्रिगेड थियो कि?
कम्पनी थियो।
ए
अब त्यही भएर अलिकति उसले जासुसी चाहिँ विमान आयो के त्यहाँ।
ए
जासुसी विमान आइसकेपछि उसले चाहिँ कोर्डिनेसन गरेर चाहिँ
तपाईँहरू भात खाँदा खाँदै जासुसी विमान आयो।
हजुर हजुर
अनि कति लामो समय त्यहाँ बस्यो त्यो?
त्यो तपाईँको अलि चाहिँ एकदम त्यो हेऱ्यो के त्यहाँको भुल होइन, चेक गर्यो। अनि त्यसपछि यसो घुमाएर आयो के, घुमाएर आइसकेपछि हामी चाहिँ सेपमै थियौँ होइन।
हजुर हजुर
सेपमा भइसकेपछि त्यहाँ अलिकति साइड देख्यो होला चहलपहल भइरहेछ होइन, अब मेच चलाइरहेको बाहिर होइन, अनि चहलपहल त भइहाल्छ होइन।
हजुर हजुर।
भइसकेपछि त्यहाँ हाम्रै खाना पकाउनेमै जासुस विमानले चाहिँ अर्को फाइटर विमानलाई चाहिँ ऊ बोलाइसकेपछि आयो क्या। आइसकेपछि हामी त्यो खाना पकाउने ठाउँमै फालिदियो क्या, हेर्नुहोस् ग्रेनेड फालिदियो क्या।
झ्यामै फाल्यो, पड्क्यो त्यहीँ?
फालियो, त्यहीँ पड्किहाल्यो।
तपाईँहरू त्यहीँ हुनुहुन्छ?
हामी खाना नै खाएन हेर्नुहोस्। अब माथिबाट अब
अनि त्यो उसले पड्काएपछि छेडबिछेड भयो कि तपाईँहरू भाग्नुभयो कि अथवा हान्नुभयो कि?
नै हान्न त हान्ने हो होइन, हानेर पनि के गर्ने अब होइन, माथि माथि छ होइन, उसले झम्मा आउँछ अनि झम्मा हानिदिइहाल्छ क्या। अनि त्यहाँबाट चाहिँ ज्याहोस्
बडडड कर गरेर आउँछ, भ्याट्टै हान्छ, फेरि जान्छ, फेरि आउँछ, के भाग्यो?
करर गरेर आउँछ, फ्याट्टा आउँछ, फेरि जान्छ क्या त्यस्तो। त्यस्तो क्या भन्नाले यो दाहिने साइडबाट अथवा बायाँ साइडबाट कति हान्दो रहेछ क्या।
हान्दै भाग्यो त्यो?
अनि यस्तो लुक्ने बेला फेरि अलिकति चाहिँ अब सेभ हुने हो आफूले, अब त्यतिखेर हान्ने हो होइन, हानिन्थ्यो।
हजुर हजुर।
अनि फेरि ठ्याक्कै कोल्टो हो भने त्यसले ठोकिहाल्थ्यो हेर्नुहोस्। त्यही भएर त्यस्तो के।
अब त तपाईँहरू त कम्पनी भनेपछि त त्यहाँ एकै ठाउँमा हुनुहुन्थ्यो होला, कस्तो अवस्थामा हुनुहुन्थ्यो? कोही भाग्ने जस्तो के भयो त्यसको बारेमा भनिदिनुहोस् त।
अब त्यहाँ पनि अब यस्तो यस्तो डाँडा थियो के, अब सायद त अब त्यहाँ साथीहरू दुई तिनजना साथीहरू पनि खस्नुभयो क्या जस्तो लाग्छ मलाई त्यहाँ।
उसले हानेपछि भिरमा।
हजुर दौडिने क्रममा भेरैमा खस्नुभयो होला सायद। अब त्यतिखेर यो जनसैन्य मतलब अभियान थियो, अभियान ग्रुपलाई चाहिँ हामीले क्रसिङ गर्नुको लागि त्यहाँ हाम्रो कम्पनी आएर बसेको हो होइन।
हजुर।
अनि त्यो अभियान साथीहरू अब जस्तै अब कार्यकर्ता साथीहरू हुनुहुन्थ्यो, उहाँहरू अब कहिले पनि फायर नबुझेको मान्छे होइन।
हजुर हजुर।
अब दौड्ने त्यहाँ चाहिँ छिटबिछिट भइदियो क्या तपाईँको। छिटबिछिट भएपछि त्यहाँ चाहिँ दुई चारजना साथीहरू पनि सायद खस्नुभयो क्या जस्तो लाग्छ मलाई। अनि हामी त अब फायर सुनिरहेको मान्छे अब होइन, अनि हामीलाई चाहिँ अब त्यति चाहिँ हताहती त भएन, तैपनि अब जस तल बसाल्नु चाहिँ दिएन, बसाल्नु दिएन।
बस्न प्रयास गर्यो।
बस्न त एकदम साह्रै प्रयास गर्यो। पछि चाहिँ हामी उता चाहिँ ब्याक भइसकेपछि पछि चाहिँ बस्यो भन्ने कुरा सुनिएको थियो।
अनि तपाईँहरूलाई हवाई आक्रमण मात्रै हो कि स्थलगत पनि भयो?
स्थलबाट चाहिँ भएन, आएन।
ऊ आएन।
हामीले बस्नै दिनौँ क्या त्यो ठाउँमा।
हजुर हजुर।
त्यो ठाउँमा बस्न नदिएपछि त हेलिकप्टर बस्ने कुरै भएन। त्यही भएर
त्यो भिर अनि पहरा जस्तोमा त झन् उसले त झन् छानी छानी हाल्ने होला त, त्यहाँ त देखिने जस्तो भयो।
त्यहाँ फेरि एउटा रुख सपोर्ट नै नहुने क्या, त्यो खुर्ले डाँडा थियो क्या त्यस्तो।
ए नाङ्गै। ए
तपाईँको यो ठुल्ठुलो रुखहरू थिएन क्या त्यहाँ, अनि यस्तो डाँडा थियो होइन, खुर्ले डाँडा थियो। साथीहरू अब अभियान साथी जानेहरू साथीहरू बस्नु भएको थियो। हामी चल चाहिँ खानाको मिलाइरहेको थियौँ, खानासाना पकाइरहेको थियौँ। अनि त्यस्तो भयो होइन।
त्यहाँ उसले चाहिँ जनमुक्ति सेना अथवा यता कार्यकर्ताहरूलाई पनि हताहती गरायो होला।
हजुर, हटाहटी गर्न आयो।
कति मर्यो त्यहाँ मृत्यु?
हाम्रो हिसाबबाट हामी त्यहाँ 4जना 5जना साथीहरू शहीद हुनुभयो होइन। पछि अब त्यहाँ उसमै हो होइन, घटनास्थलमै बित्नुभयो साथीहरू, शहीद हुनुभयो।
हजुर हजुर
त्यो पछाडि चाहिँ 3-4 जना फेरि शहीद हुनुभयो भन्ने कुरो चाहिँ सुनिन्थ्यो होइन, घाइते हुनुभएको थियो।
हजुर।
त्यति नै।
अब अनौठो ठाउँमा त्यहाँ नचिनेको ठाउँमा कसरी छिप्पिनु भयो त?
हजुर,
अब छिप्ने हुन्छ नि।
अब के गर्नु त, अब जस हाम्रो ऊ थियो, हामीभन्दा अलि विज्ञ साथीहरू पनि हुनुहुन्थ्यो होइन, अब उहाँको साथीहरू पनि हुनुहुन्थ्यो के, स्थानीय साथीहरू हुनुहुन्थ्यो।
हजुर हजुर। स्थानीय साथीहरू।
उहाँहरूले चाहिँ हामीलाई चाहिँ अलिकति ऊ गर्नुभयो, ब्याक मतलब होइन, सेभ हुने ठाउँहरू सिकाइदिनु भयो क्या उहाँहरूले।
बाहुन डाँडामा जानुभयो भएन आक्रमण गर्न?
म गएँ। हजुर,
त्यहाँ योजना नै बनेको थियो आक्रमण गर्ने।
आक्रमण गर्ने योजना नै बनाएको थियो।
अब कसरी जानुभयो भनिदिनुहोस्।
हाम्रो एन्टी ग्रुपले चाहिँ अलिकति चाहिँ त्यहाँको ऊलाई नबुझेर अलिकति चाहिँ त्यहाँ मिस्टेक भयो कि हामी असफल भयौँ हुनुको कारण होइन,
हजुर हजुर। जे होस् भिडन्त त भयो, आक्रमण त गर्नुभयो।
त्यो भयो। भिडन्त त भयो। त्यहाँ चाहिँ कस्तो भयो भने अब तपाईँको करोड बिल्डिङ नै उसमै हो होइन, हामीले त होइन करौलिङ गर्दै गइयो होइन।
आक्रमण कसरी गर्नुभयो? हजुर। क्राउलिङ गर्दै जानुभयो। हजुर हजुर।
तर अब त्यहाँ चाहिँ सबै तयारी गरिसकेको रहेछ क्या त्यहाँ तपाईँको।
ब्यारेक हो त्यो?
हजुर, ब्यारेक हो नि त, ब्यारेक हो।
ए
अनि सबै तयारी गरिसकेको रहेछ क्या, लगभग लगभग अन्तिम अन्तिम अवस्थासम्म पुगिसकेको थियो।
नजिकै।
हजुर, नजिक पुगिसकेको थियो। अनि के गरिदियो भने उसले चाहिँ हेलिकप्टर बोलाइदियो क्या, बसालिहाल्यो क्या।
त्यत्तिकैमा तपाईँले आक्रमण नगर्दै?
हेर्नुहोस्, नै हामीले आक्रमण गरिरहेछौँ होइन, आक्रमण हान्दैछौँ होइन, उसले चाहिँ जबरजस्ती चाहिँ बसालिसक्यो के होइन।
राति दिउँसो
राति हो कि हेर्नुहोस्, राति हो,
राति हेलिकप्टर ल्यायो?
राति त्यो नाइट भिजन के हो त्यो, नाइट भिजन बसिहाल्दो रहेछ क्या तपाईँको।
ए नाइट भिजन।
त्यहाँबाट त अब उसले त बलियो भइसक्यो के हेर्नुहोस्। तपाईँको त्यो हेलिकप्टर हेलिप्याड बस्ने ठाउँमा गइसकेका थियौँ क्या हामी, हेर्नुहोस्, आक्रमण गर्ने गइसकेका थियौँ क्या।
ए आक्रमण गर्दै। सुरुमा आक्रमण गर्ने बेलामा कस्तो हुन्थ्यो त्यहाँको अवस्था भनिदिनुहोस् त।
अनि त्यहाँ कस्तो हुने रहेछ भने फेरि हतियार पनि जाम हुने के हेर्नुहोस्, धेरै ठन्डी हेर्नुहोस् होइन, जाडो लाग्ने ठाउँ ठन्डी।
हजुर हजुर।
अनि त्यहाँ चाहिँ अलिकति बल चाहिँ गिर्ने बाद नै हो होइन। अब गिर्ने माथि फाल्दा पनि तलै आउने हेर्नुहोस्, ओह्रालोतिर, हजुर ओह्रालोमा छौँ होइन।
ओह्रालोतिर। तपाईँहरू ओह्रालोमा हुनुहुन्छ?
त्यसपछि उसले झन् अब हतियारै नपड्काउने के हेर्नुहोस्, उसले चाहिँ गिर्नेट मात्रै भराभर फालिहाल्ने के हेर्नुहोस् त्यस्तो।
पट्किहाल्यो तपाईँलाई।
अनि हतियारहरू पनि पछि त एकदम जाम भएर हेर्नुहोस्, पड्किनै नपड्किने के।
उसको पनि जाम थियो होला नि।
उसको पनि जाम थियो, उसले चाहिँ ग्रेनेडहरू सामा गरेर रहेछ हेर्नुहोस्,
ढुङ्गा पल्टा पनि मान्छे मार्ने जस्तो स्थिति भयो होइन?
मार्ने जस्तो होइन। अब कोही कोही साथी त हाम्रै ग्रेनेडबाट पनि घाइते हुनुभयो क्या, त्यस्तो ठाउँ हेर्नुहोस्।
अनि त्यहाँ काँडेतार थियो कि थिएन?
काँडेतार थियो, काँडेतारमा साथीहरू छिरिसक्नु भएको थियो।
काँडेतार क्रस गरेर जानुभयो? ए
अनि त्यहाँ चाहिँ एकदम अगाडि जानै दिएन क्या तपाईँको ग्रेनेड हानी हानेर। अनि दुईजना त काँडेतारभित्रै चाहिँ शहीद हुनुभयो त, एकजना रुकुमको हुनुहुन्थ्यो होइन।
तपाईँको नजिकै हुनुहुन्थ्यो उहाँहरू?
हजुर,
फायर कति बजे खोल्नु भएको थियो
त्यतिखेर अब ठ्याक्कै 9 बजी या 10 बजीतिर हो।
राति?
हजुर, राति गरिसकेपछि हजुर फायर त हामीले नै खोल्यौँ नि त फर्स्ट त होइन, हामीले खोलिसकेपछि उसले पनि खोल्यो होइन।
फायर खोल्ने त जनमुक्ति सेनाबाटै भयो। तपाईँहरूले खोल्ने बित्तिकै के हुने रहेछ? एउटाले खोल्यो अनि भताभट सबैले हान्ने हुँदो रहेछ कि?
होइन त्यो अब मतलब जे होस् अब त्यो मिलाएर नै हो, पहिले त असिना जस्तै भयो, पछि पछि तपाईँको त्यो अब हतियारहरू जाम हुँदै गए, जाम।
अनि पछाडि फेरि मिलाउँदै हान्नु पनि पर्ने हुन्छ होला उसको जवाबी फायरिङको आधारमा।
हजुर त्यही भएर। हजुर हजुर।
टिएनटी फालेर जानु होला, टिएनटी उज्यालो पर्छ त।
त्यो त त्यो गर्ने बित्तिकै उसले झन् ठ्याक्कै त्यो हेरेर तल ठ्याक्कै गिर्नेर खसालिदिँदो रहेछ क्या, हेर्नुहोस् त्यस्तो के।
अनि उसले फेरि लाइट हान्यो होला त।
भिरी लाइट हान्यो नि त उसले, उज्यालो बनाएर नै झन् गिर्ने ठोकिदिन्छ त तल।
अनि उज्यालो हुने बेलामा तपाईँहरू के गर्नुहुन्छ? त्यहाँ त झ्याप्पै देखिन्छ होला।
उज्यालो त भइहाल्छ। उज्यालो हुने बेला अब उसले भिरी लाइट हानिसकेपछि हामी अलि लुक्ने के, सेभ हुनु पर्यो होइन, कभरमा जानु पर्यो होइन।
कभरमा जानु पर्यो।
अब त्यो भिरी लाइट नहान्ने बेला फेरि अगाडि बढ्ने हो होइन, त्यसरी चाहिँ भयो।
ए जे होस् भीषण लडाइँ भयो। लडाइँ भएर कब्जा हुन लाग्ने स्थितिमा माथिबाटको कारणले तपाईँहरू फर्किनुपर्ने स्थिति भयो।
हजुर हजुर हजुर।
अब फर्केपछि त उसले खेट्छ त, मान्छे खेट्छ भन्छन् त फेरि।
खेल्न चाहिँ हामीलाई त्यति पाएन, हामी चाहिँ क्रस गरिसकेका थियौँ, हामी अलि डाँडामै पुगिसकेका थियौँ, त्यही भएर हामीलाई अलिक खेल्न पाएन।
ए
पछि चाहिँ खेल्यो रे भन्छन्।
कति बजेतिर फर्किनु भयो?
हामी लगभग 4 या 4:30 त्यो बिचमै 5 बजेको वरिपरिमा चाहिँ हामी
ए अब लडाइँ जितिन्न, फर्किनु पर्यो भन्ने कासना आयो होला।
हजुर हजुर हजुर। कासन अब कमान्डरले कासन दिइसकेपछि त ब्याग हुनु पर्यो होइन। ब्याग भइसकेपछि हामी चाहिँ आफ्नो फेर अब गन्तव्य स्थानतिर लाग्यो।
अगाडि दुईजना साइड साथीहरू काँडेतारभित्रै शहीद हुनुभयो भन्नुभयो नि, उहाँहरूलाई गोली कहाँ कहाँ लागेको थियो?
सहिद हुनुभयो हजुर। उहाँको त एकजना पेटमै लागेको थियो हेर्नुहोस् है, एकजनाको चाहिँ टाउकोमा लागेको थियो।
टाउकोमा।
हजुर टाउकोमा।
भनेपछि त्यहाँ उसले हान्ने बित्तिकै उहाँहरूको साधन भयो।
उहाँको लासै ल्याउन दिएन कि हेर्नुहोस्, हामीले त्यहीँ छोडिदियो, अब के गर्ने बाध्यताले।
अनि हतियार रह्यो होला।
हतियार चाहिँ आयो होइन, लास चाहिँ ल्याउन सकिएन साथीहरूको त्यस्तो।
मात्र ल्याएर दाह संस्कार गर्ने प्रचलन हुन्थ्यो नि माओवादीहरूको, होइन?
हजुर हो हो छ, त्यो छ। अब के गर्ने बाध्यता, अब के छोड्नु पर्ने भयो, उहाँहरूलाई छोडिदियो।
कब्जा भएको भए उहाँहरूको त्यो राम्रै हुन्थ्यो।
त्यो राम्रै अब दाह संस्कार गरिन्थ्यो होइन, अनि ऊ गरिन्थ्यो, अनि त्यहाँ चाहिँ जानै दिएन कि, ब्लक गर्यो हामीलाई।
अनि यसरी रगत पसिना बगाएर अर्को यहाँको लडाइँ झन् अलिकति ऊ छ।
दुम्लामा पनि त्यही हो, माथिबाट नै आक्रमण गरे हो होइन। यहाँ त झन् तपाईँको तिनवटा या चारवटाले एउटा जासुसी विमान होइन, अनि दुईवटा हेलिकप्टर हो क्या जस्तो लाग्छ।
तपाईँहरूको होइन, उसको घेरामा तपाईँहरू पर्नुभयो यहाँ दुम्लामा
हामी चाहिँ हजुर त्यहाँ फोर्स चाहिँ किनकि हुँदै थियो त्यहाँ, यहाँ पनि त्यस्तै भयो क्या।
तपाईँहरूको।
यहाँ त हाम्रो चाहिँ लगभग डिभिजनै थियो क्या जस्तो लाग्छ मलाई, यहाँ त डिभिजनै थियो। अब नुवागाउँ चाहिँ आछ भन्ने कुरो त हामीले थाहा पाइसकेका थियौँ होइन।
हजुर हजुर।
पछि चाहिँ त्यहाँ पनि त्यस्तै भयो क्या, तपाईँको जासुस विमान आयो क्या, फेर जासुसीले चाहिँ अब पुरै चाहिँ हेऱ्यो क्या, त्यो 3-4 फन्का लगाएर
जासुसीहरूलाई तपाईँले हान्नु भएन? ए
हानिएन के, नहान्ने आदेश थियो कि।
हजुर हजुर।
अब हान्ने आदेश भइदिएको भए त हान्थ्यो होला होइन, हानिन्थ्यो होला, थाहा पनि हुन्थ्यो।
त्यो बेला थाहा पनि हुन्थ्यो, उता थाहा हुन्थ्यो।
अनि त्यो जासुस विमान आइसकेपछि त्यसले सर्वे गर्यो, अनि त्यसपछि त्यो गयो, गइसकेपछि फाइटर त्यो चाहिँ हेलिकप्टर आयो के।
हेलिकप्टर आयो। अनि तपाईँ उता साई नेपाली सेनासँग नलड्दै हेलिकप्टरले आक्रमण गर्यो?
हेलिकप्टर आएपछि माथिबाट आक्रमण गरिसकेपछि त हामीले पनि त गर्नु पर्यो, प्रतिकार त गर्नु पर्यो।
तपाईँ तल स्थलसँग होइन हेलिकप्टरसँग लड्नुभयो?
हजुर माथि स्थल यताको नुवागाउँको टिमलाई चाहिँ अर्को ग्रुपले चाहिँ छेकिरहेछ तल होइन उतापट्टि, अनि यता चाहिँ अब माथि अब हानिन्छ, अनि माथि चाहिँ तपाईँले मैले भने नि त अघि न, अब के दायाँ साइड या बायाँ साइड आजकल अलि बिर्सियो होइन, बायाँ साइड घुम्ने बेला हान्छ क्या जस्तो लाग्छ त्यसले।
हजुर हजुर।
अनि त्यतिखेर चाहिँ अब सेभ हुने हो होइन। फेर अब कोल्टे गयो भने अलिक घुमेर फेर एकचोटि यस्तो गऱ्यो भने हान्छ, अनि यता गऱ्यो भने फेर हान्ने हो कि र। अनि कहाँ अब
तपाईँहरूले हान्न त हान्नुभयो, उसले क्षति पुर्यायो पुर्याएन तपाईँहरूले त्यहाँ?
यहाँ उसले चाहिँ हाम्रोबाट त क्षति भएकै हो होइन, ऊबाट पनि केही क्षति त पुगेकै हो, फेर
उसलाई तपाईँहरूले क्षति पुर्याउनु भयो?
पुग्यो होला जस्तो लाग्छ मलाई।
तपाईँ जनमुक्ति सेनाको फर्मेसनमा हुँदाहुँदै नै केन्द्रीय कार्यालयमा जानुभयो।
हजुर
केन्द्रीय कार्यालयमा तपाईँको भूमिका के हुन्थ्यो?
मेरो त्यहाँ विभाजन अब केन्द्रीय कार्यालयमा जाने भनिसकेपछि त्यहाँ विभाजन गर्यो होइन, अनि म चाहिँ किरण सरसँग चाहिँ उहाँको अब मतलब अङ्गरक्षक भएर नै काम गरेँ।
ए मोहन वैद्य।
हजुर मोहन वैद्य।
अब अङ्गरक्षक भनेपछि के के काम गर्नु पर्दो रहेछ अलिकति जानकारी पनि पाउनु भयो।
अब उहाँ चाहिँ अलिकति बुढेसकाल पनि लागिसकेको थियो होइन, हाम्रो अब वरिष्ठ नेता पनि हुनुहुन्छ,
हजुर हजुर।
अलि उहाँलाई अलिकति दम हुन्थ्यो होइन। अनि त्यसपछि अब उहाँ अब अलिअलि अब कपडा सपडाहरू धुनेहरू काम गरिन्थ्यो, जुत्ता सुत्ता पालिस गरिदिनु पर्यो, तातो पानी चाहिँ तताएर थर्मसमा हालिदिनु पर्यो होइन।
हजुर हजुर। दिनु पर्यो।
अनि खाना पकाएर दिइन्थ्यो होइन। उहाँ चाहिँ प्रायः नै अब बाहिरी अनुभव भन्दा पनि कोठे अध्ययन चाहिँ धेरै गर्नुहुन्थ्यो क्या उहाँले। तपाईँको उहाँसँग म रहने बेला 59,000को पुस्तकहरू किनेर मैले एकजनाले पनि नउठाउनु सक्ने के, त्यसरी चाहिँ उहाँलाई चाहिँ त्यसरी चाहिँ उ गरिदियो।
59,000 पुस्तक।
हजुर, 59,000को बिलै थियो हेर्नुहोस् होइन।
अनि कति बजे उठेर पढ्नुहुन्थ्यो त?
उहाँ त सायद त प्रायः 2 घन्टा सुन्नुहुन्थ्यो होला, अरूभरि चाहिँ त्यो किताबै चाहिँ अध्ययनै गर्नुहुन्थ्यो, लेख्नुहुन्थ्यो, लेख्ने त भसकै लेख्नुहुन्थ्यो उहाँले।
2 घन्टा मात्रै अध्ययन गर्ने, लेख्ने। कतिको लेख्नुहुन्थ्यो?
अनि अब जस साथीहरू भेटघाट आउनुहुन्थ्यो क्या, अब नेताहरू आउनुहुन्थ्यो, कहिले विप्लव सर आउनुहुन्थ्यो, कहिले चाहिँ वर्षमान आउनुहुन्थ्यो होइन, अनि सबै आउनुहुन्थ्यो।
हजुर हजुर। हजुर हजुर।
उहाँ चाहिँ अब सिर्फ चाहिँ बाहिर चाहिँ के हो भने केन्द्रीय कमिटीको मिटिङ भयो भने मात्रै चाहिँ उहाँ निस्किने के होइन। अनि जस्तै यो पुस्तक हुन्छ नि, त्यसमा चाहिँ प्रज्ञा भवन विमोचन गर्ने बेला प्रज्ञा भवनमा चाहिँ 2-3 चोटि गइयो होला होइन, त्यहाँ गइन्थ्यो।
विमोचन। हजुर हजुर। अनि नेताहरूलाई प्रशिक्षण दिने, कार्यकर्ताहरूलाई प्रशिक्षण दिने ठाउँमा जानुहुन्थ्यो कि हुन्थेन?
अनि नै गइन्थ्यो, त्यहाँ गइन्थ्यो। अब जस्तै केन्द्रीय कमिटीको मिटिङ हुन्छ, अनि तपाईँको अब प्रशिक्षण कार्यक्रम हुन्छ, त्यहाँ पनि गइन्थ्यो। हामी चाहिँ भित्र छिर्दैन थियौँ कि हामी अब बाहिरै चाहिँ बसिन्थ्यो होइन, साथीहरूसँग अब सबैको अब अङ्गरक्षक हुनुहुन्थ्यो होइन, गफसफ गर्ने होइन, भेटघाट होइन, अब परिचय गर्ने।
नेताहरूसँग हिँड्न पाएको छ तर नेताहरूको कुरा सुन्न पाएको छैन।
हजुर हजुर,
अब अलिकति त्यही उहाँको त्यो दिनचर्याकै बारेमा छलफल गरौँ।
हस्,
उहाँलाई दम रहेछ भनेर भन्नुभयो, अनि उपचार गर्नु पर्थ्यो कि पर्थेन, अथवा कस्तो अवस्थामा दमहरू बढ्ने हुने रहेछ?
हजुर हजुर। उहाँको चाहिँ अलिकति चाहिँ हिँडिसकेपछि हुँदो रहेछ क्या, यो दम चाहिँ एकदम यो भोग्रा चाहिँ क्र्याक क्र्याक गर्ने के, त्यस्तो हुनुहुन्थ्यो उहाँ।
बढ्ने। ए
अनि
अनि त्यो हिँड्न पनि गाह्रो भयो होला। हुन त काठमाडौँमा त त्यो प्रविधिले गाडी यताउतिले सहज हुन्थ्यो होला।
नै गाडी थियो, गाडी थियो। हामीसँग 3 जना चाहिँ अङ्गरक्षक हो, एकजना चाहिँ हामीलाई ड्राइभर हुनुहुन्थ्यो त्यही काठमाडौँकै।
हजुर हजुर।
4जना थियौँ हाम्रो ग्रुप होइन, किरण सरसँग। अब गाडीमै गइन्थ्यो,
हजुर हजुर।
अनि अब 2 फ्लाइट माथि चाहिँ उक्लिने बेला जस्तै अब हाम्रो कोठा त त्यहाँ रह्यो होइन, कुनै कार्यक्रममा त फेरि अब सिधै गाडी जाँदैन, अलिकति त हिँड्नै पर्छ नि त, 5 मिनट या 6 मिनट होइन।
हजुर हजुर। हजुर हजुर।
त्यतिखेर चाहिँ अब ऊ गर्नुहुन्थ्यो क्या, अब स्यासे गर्नुहुन्थ्यो।
से गर्ने। अनि त्यस्तो दिन छ कि छैन उहाँ हिँड्दा हिँड्दै अलिकति बिरामी भएको उपचार गरेको?
अनि अब त्यस्तो त थिएन, पछि अब कोठामा हुँदाहुँदै अब उपचार पनि लगियो होइन उहाँलाई होइन।
हजुर हजुर।
अनि
कस्तो अलिकति तन्दुरुस्ती जस्तो नदेखिने बाहिरबाट के त्यो छ।
नदेखिने, हजुर हजुर।
अनि कतिको बिरामी हुनुहुन्थ्यो उहाँ?
उहाँ अब बिरामी हँ हँ गर्ने होइन, उ गर्नुहुन्थ्यो, अनि दम आइराख्ने। उहाँले चाहिँ अलिकति खाना अलि खाइदिएको भए अलि हुन्थ्यो कि भन्ने लाग्थ्यो होइन।
त्योभन्दा अरू थिएन?
अनि खाना चाहिँ नखाने के, उहाँले चाहिँ अब चिया मात्र खाने।
ए चिया मात्रै
हेर्नुहोस्, एकचोटि मेरो जीवनमा के हो भने किरण सरको लागि मैले 7 चोटि चिया पकाएँ हेर्नुहोस्।
7 चोटि?
एकचोटिमा पकाएको चिया खानुहोस् भनेर मैले राखिदिन्छु टेबलमा, त्यो चिया खानुहुन्न। पछि फेरि यसो हेर्न जाने बेला सर चिया खानुभयो सर भनेर, ओहो अभ्यासजी फेरि तताएर ल्याउनुहोस् भन्नुहुन्थ्यो होइन।
हजुर हजुर।
त्यस्तो हुनुहुन्थ्यो के उहाँ।
अनि फेरि अर्को पटक ल्याइदिँदा?
फेरि हेर्न गइयो, फेरि त्यो चिया नखाने के, अनि त्यस्तो गर्नुहुन्थ्यो के। अनि त्यहाँबाट पढाइ पुरै चाहिँ किताब फेर्नु भएको छ होइन, अब लेखिराख्नु भएको छ, अब त्यो खाना पनि खानुहुन्न थिएन के, बिर्सिहाल्नु हुने रहेछ, चिसो भइहाल्ने, फेरि अर्कोचोटि तताउनु पर्ने, त्यस्तरी चाहिँ भयो क्या।
ए उहाँ त्यो पढाइको सिलसिलामा होला। पढ्दा पढ्दै लेख्दा लेख्दै त्यो चिया पनि बिर्सिहाल्ने, चिसो भइहाल्ने, टटाउनु पर्ने। अनि उहाँलाई भोक लाग्ने कतिको हुने रहेछ? कोही चाहिँ दिनभरि पनि खान्छन् रे नेताले, कोहीले चाहिँ फेरि एकदमै मिलाएर साँझ बिहान मात्रै खाने भन्छन्।
उहाँले प्रायः भात खाएको कमै खानुहुन्थ्यो, उहाँले यति भए पुग्थ्यो।
अरू के खानुहुन्थ्यो?
उहाँले बिस्कुटहरू खानुहुन्थ्यो है, त्यति खानुहुन्थ्यो।
रोटीहरू खानुहुन्थेन?
रोटी पनि खानुहुन्छ, रोटी खानु भने एउटा खानुहुन्छ उहाँले, एउटा खानुहुन्छ त्यस्तो।
जम्मै। अनि अलिकति यहीँनिर कुरा गरौँ के, के अरे त्यो जीवनशैली हुन्छ नि, कोही मान्छेलाई मासु चाहिन्छ अनि राम्रो राम्रो परिकारहरू चाहिन्छ, त्यस्तो के थियो उहाँको?
हजुर। नै त्यस्तो थिएन उहाँलाई, सिर्फ चाहिँ कहिले कहिले खसीको मासु खानुहुन्थ्यो, अरू मासु खानुहुन्न थिएन।
ए हजुर हजुर
अब त्यही भएर हामीलाई त अब जे जे खान मन लाग्छ अब ल्याएर खानुहोस् भनेर भन्नुहुन्थ्यो।
तपाईँहरूले व्यवस्था गर्नुहुन्थ्यो जे होस्।
हजुर। पछि हामीले नै पकाउँथ्यौँ। अनि पछि चाहिँ म्याडम आइसकेपछि म्याडमले चाहिँ अब सरको खाना पकाइदिनुहुन्थ्यो, किरण सरको। अनि हामी चाहिँ अब हामी नै पकाएर खान्थ्यौँ।
ए म्याडमले पकाइदिनुहुन्थ्यो।
त्यस्तो थियो।
अनि म्याडमसँग पनि बस्नुभयो होला नि?
सरको लागि पकाउनु। हजुर, म्याडमसँग बसेँ।
कस्तो कतिको सहयोग गर्दा रहेछन् सरलाई?
अब म्याडम सरको लागि त म्याडम नै हुनुहुन्थ्यो, खास गरी अब भित्र अब के हुन्छ कसो हुन्छ उहाँले नै हेर्नुहुन्थ्यो। अब पछि हामी अब उहाँ आइसकेपछि हामीलाई अलिकति सहज भयो।
मूल अङ्गरक्षक जस्तो हुनुभयो पछाडि।
हजुर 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 त्यस्तो भयो।
ए उहाँसँग कति महिना हिँड्नु पऱ्यो?
म चाहिँ उहाँसँग 7 महिना मात्र बसेँ।
7 महिना। 7 महिनासम्म हिँड्ने बेलामा कहिलेकाहीँ तपाईँहरूसँग कुराकानी गर्ने अनि तपाईँहरूलाई अराउने, प्रशिक्षण दिने केही गर्नुभएको थियो?
हजुर, 7 महिना। त्यस्तो खासै गर्नु भएन हामीलाई त। अब जस फल्ना ठाउँमा जाने भनेर जानकारी गर्नुहुन्थ्यो, त्यही हिसाबले हामी चाहिँ उ गर्थ्यौँ।
हजुर अभ्यासजी यहाँ जाने यस्तै।
हजुर, त्यस्तो भन्नुहुन्थ्यो। अनि अब जाने जाने भनेपछि अब पानी सानीहरू गरेर ट्याकटुक राखिदिनु पऱ्यो, जुत्ता सुत्ता पालिस गरेर राखिदिनु पऱ्यो।
कहिलेकाहीँ व्यावहारिक कुरा गर्ने हुन्छ नि, घराइसी कुरा तपाईँहरूको घर।
उहाँ भन्नुहुन्थ्यो मलाई एकचोटि के भन्नुभयो भने, जस्तै अब म त्यहाँ उहाँसँग हुने बेला मेरो चाहिँ बच्चा बिरामी थियो होइन।
ए हजुर हजुर
बच्चा बिरामी भइसकेपछि सर मेरो यस्तो भयो होइन, म जानुपर्छ होला सर, म उतै अब सरुवा मिलाएर उतै जोडिदिनु पर्ला भन्ने बेला अभ्यासजी तपाईँको छोरालाई यतै बोलाउनुहोस्, यतै उपचार गरौँला भनेर भन्नुहुन्थ्यो होइन।
ए हजुर हजुर
त्यसपछि अब अलिकति टाढा पनि भयो होइन हामीलाई, त्यही भएर अब यहाँ अब बच्चा लगेर फेरि यहाँ अब गाई बाख्राहरू त हुन्छन् होइन, कसले हेरिदिने होइन।
हजुर
त्यही भएर पछि चाहिँ मैले आफै चाहिँ सरलाई के रिक्वेस्ट गरेँ भने सर म हुँदैन होइन, घरमा समस्या छ, म उतै गएर उतै उपचार गर्छु अनि यता 5 नम्बर डिभिजनमा जोडिदिन्छु भनेर मैले यतै सरुवा मिलाएर यतै आएको।
अलिकति उहाँको म्याडमको कुराकानी गरौँ।
म्याडम
उहाँ कति पढ्नु भएको रहेछ?
चाहिँ अब अलिकति अब अलि छुची नै हुनुहुन्थ्यो उहाँ होइन, अलि खरो स्वभावको मान्छे के, खरो स्वभावको मान्छे, तर अब मनमा चाहिँ केही नराख्ने अनि फ्यात्तै भनिहाल्ने के, अब अलिकति मिस्टेक गऱ्यो भने पनि ए भनेर भन्नुहुन्थ्यो होइन, ऊ भएन भनेर भन्नुहुन्थ्यो, अनि त्यही हुनुहुन्थ्यो।
खरो स्वभावको। हजुर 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 यो भएन भन्नुहुन्थ्यो। हजुर हजुर म्याडमलाई त्यस्तो सहयोग गर्नुपर्ने स्थिति त थिएन,
म्याडमलाई सहयोग गर्नुपर्ने थिएन उहाँ चाहिँ, अलिकति अब सरभन्दा नै अब तन्दुरुस्ती नै हुनुहुन्थ्यो उहाँ।
तन्दुरुस्ती हुनुहुन्थ्यो। पछाडि त एसएलसी पास पनि गर्नुभयो, उहाँले त धेरै मिहिनेत गर्नुभएको छ।
होला होला सायद होला।
तपाईँ अहिले थाहा पाउनुभयो होला, मैले अलि अगाडि नै पढेको थिएँ।
हजुर हजुर,
आजकल तपाईँलाई लाग्छ कि लाग्दैन कमरेड मोहन वैद्यसँग हिँडेको कहिलेकाहीँ भेट हुन पाए हुन्थ्यो भनेर?
मलाई लागिहाल्छ नि त। मैले त विदेशबाट मतलब काठमाडौँ कहिले कहिले काठमाडौँ गइयो भने पनि कहाँ हुनुहुन्छ होला भन्ने लाग्छ। उहाँको ड्राइभरसँग त मैले फोन गरिरहेको थिएँ हेर्नुहोस्। आजकल भने अब त्यो मेरो फोन चाहिँ बिग्रिसकेपछि त्यो ऊ भएन के।
हजुर हजुर
अरू साथीहरूसँग जस्तै यहाँ एकजना चाहिँ यता पाङको जीवन भन्ने साथी बिको हुनुहुन्छ क्या, उहाँ पनि मैसँगै हो क्या उहाँ।
हजुर हजुर
त्यही भएर उहाँ एकजना, म एकजना, अनि एकजना पूर्वको साथी हुनुहुन्थ्यो।
जनमुक्ति आन्दोलनमा हिँडेको जनमुक्ति सेना, त्यसमा पनि नेताको सुरक्षा गार्ड खटेको मानिस, तपाईँले उहाँलाई पढ्नुभयो भने, कमरेड मोहन वैद्यलाई पढ्नुभयो भने के पाउनुहुन्छ उहाँसँग?
हजुर।
अलिकति सम्झिनै पर्ने अथवा देशको लागि उहाँ चाहिनै पर्ने गुण के छ उहाँमा?
उहाँको एउटा गुण मलाई याद आइरहेको छ, उहाँ एकदम मसिनो स्वभावको मान्छे के होइन, मसिनो स्वभावको मान्छे, यस्तो गर्नुहोस् उस्तो गर्नुहोस् कमरेडहरू होइन भन्ने।
हजुर
त्यति चाहिँ हामी साथीहरूलाई चाहिँ कहिले पनि पिराउनु हुन्न थिएन उहाँले।
अरूलाई ए सरल मानिस।
उहाँको हजुर सरल गर्नुहुन्थ्यो, माया गर्नुहुन्थ्यो। जस्तै उहाँले चाहिँ हामीलाई चाहिँ आफ्नो अङ्गरक्षक मतलब सहयोगी होइन, सहयोगी भएर पनि उहाँले धेरै माया गर्नुहुन्थ्यो, आफ्नो छोराछोरी जस्तो बनाउनुहुन्थ्यो क्या हामीलाई।
हजुर ए
मलाई त्यो क्षण चाहिँ नै मैले अझ पनि बिर्सिएको छैन, अझ पनि सम्झिरहेको छु सरलाई होइन, सम्झिरहेको छु, म्याडमहरूलाई सम्झिरहेको छु होइन।
त्यो सरलता चाहिँ अहिले बिर्सिनु भएको छैन।
आजकल त अब फोन हराइसकेपछि त्यो उनै हरायो क्या, नम्बर सम्बर पनि हराए होइन।
जस यो भिडियो हेर्नुभयो भने उहाँले पनि तपाईँलाई मिस गर्नुहुन्छ।
एकदम गर्नुहुन्छ होला सायद, मलाई आशा लाग्छ।
अहिले त नेताहरू गाउँमा आउन छोडे, कोही पनि आउँदैन।
हजुर हो
पार्टी पनि तङ्गभङ्ग भयो, चिरा चिरा भयो, पार्टी पनि एकदम कमजोर पोजिसनमा छ।
हजुर।
यत्रो सबै कुरा त्याग समर्पण गरेको मानिसलाई के लाग्छ, यो पार्टी बिग्रियो हो?
अब यस्तो हो, म त्यो विषयमा के भन्छु भने सकेसम्म हाम्रो पार्टी चाहिँ नफुटेको हुन्थ्यो भन्ने लाग्छ मलाई होइन। अब हजुर जुटे हुन्थ्यो, फाटे पनि फेरि एक चरण फेरि एकजुट भएर होइन।
फुट्यो भने जुटे हुन्थ्यो।
अब कमसेकम पनि अब नेताजीहरूले म के भन्छु भने, के आग्रह गर्छु भने शहीदको रगत कहिले पनि नबिर्सिनुन् भनेर म त्यो भन्न चाहन्छु।
हजुर। अनि पार्टी बिग्रेको जस्तो लाग्छ कि लाग्दैन?
पार्टी त अब बिग्रिरहेछ, बिग्रे पनि एकचोटि चाहिँ फेर एकता र अब ऊ हुँदै भइदिएको बदलेर
बदलेर अलिकति नयाँ बनेर हिजोको सपनाहरू पछ्याएर।
एकजुट भइदिएको भए एकजुट हुन्छन् कि भन्ने आशा छ मलाई। एकजुट भएर फेर अर्को 85 चुनावमा चाहिँ हामीले चाहिँ होइन अब जित्नु अरे आफ्नो बहुमत आएको आउँछ कि भन्ने लाग्छ क्या मलाई।
हिजोको जनमुक्ति सेनाको जस्तै त्यो गर्नुभयो भने जोस दिनुहुन्छ,
हो दिइन्छ,
लड्न पनि तयार।
तयार छ, किनभने अनुभव भइसकेको छ क्या होइन, त्यो हो।
ठिक छ, कुराकानी गरिदिनु भयो यो समयको लागि धेरै धेरै धन्यवाद अभ्यास दाईलाई।
हजुर नमस्कार, धन्यवाद।